दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज मैले लिएर आएको छु एकदमै महत्त्वपूर्ण भिडियो, हेर्नै पर्ने भिडियो लिएर आएको छु। आज शनिदेब राशि परिवर्तन भनेर मैले लिएर आएको छु। महापरिवर्तन के हुन्छ, फल कुन राशिलाई शुभ कसलाई अशुभ भनेर मैले आज लिएर आएको छु। शनिदेवले 29 मार्च 2025बाट आफ्नो मूल त्रिकोण राशि कुम्भ राशि छोडेर मीन राशि देवगुरु बृहस्पतिको जल साधारण जलतत्वीय राशि मीन राशिमा प्रवेश गर्नुभएको छ। उहाँ वक्री र मार्गी गरी 23 फेब्रुअरी 2028 सम्म मीन राशिमा रहनुहुनेछ। हो, रहनुहुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो म तपाईहरुलाई लिएर आएको छु। आज तपाईलाई म बताउनेछु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुले लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब क्लास सुरु गर्न गइरहेको छु। शनिदेब राशि परिवर्तन। वायुतत्वीय ग्रह शनिदेव भनेको वायुतत्वीय ग्रह हो। जलतत्वीय राशि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। 2025 मार्च 29देखि 2028 फेब्रुअरी 23 सम्ममा मार्गी र वक्री गरी 2.5 वर्ष गोचर गर्नुहुनेछ शनिदेवले मीन राशिमा। वैदिक ज्योतिषमा शनिदेवलाई कर्मकारक तथा न्यायको देवता मानिन्छ। यस गोचरले देश, दुनियाँ, राजनीति, आर्थिक, प्राकृतिक क्षेत्रमा एकदमै ठुलो प्रभाव पार्दछ। न्यायको देवता देवगुरु बृहस्पतिको राशिमा जाँदै हुनुहुन्छ। यसले सम्पूर्ण क्षेत्रमा न्याय कायम गर्नुहुन्छ क्या। जति पनि हाम्रो जहाँ भ्रष्ट छन् मान्छेहरू, जति जहाँ अन्याय गरेका छन्, जो धर्म विरुद्ध, आचरण विरुद्ध जो खडा भएका छन्, सबलाई न्याय गर्नुहुन्छ भन्ने हामीले अवश्य आशा लिएका छौँ। म तपाईँलाई अब बताइहाल्छु। 29 मार्चदेखि अप्रिल 28 सम्ममा देवगुरु बृहस्पति पूर्व भाद्रपद नक्षत्रमा सञ्चरण गर्नुहुन्छ, जुन गुरुदेवको नक्षत्र हो देवगुरु बृहस्पतिको। 28 अप्रिलदेखि 3 अक्टोबरसम्ममा उत्तर भाद्रपद, जुन शनिदेवको आफ्नै नक्षत्र हो, त्यहाँ सञ्चरण गर्नुहुन्छ। 3 अक्टोबरदेखि 20 जनवरी 2026 सम्म पूर्व भाद्रपद नक्षत्रमा, जुन देवगुरु बृहस्पतिको नक्षत्रमा हुनुहुन्छ। त्यस्तै 20 जनवरी 2026देखि 18 मे 2026 सम्म उत्तर भाद्रपद, जुन शनिदेवको नक्षत्रमा आफ्नो सञ्चरण गर्नुहुन्छ। 18 मे 2026देखि 7 अक्टोबर 2026 सम्म रेवती नक्षत्रमा, जुन बुधदेवको नक्षत्र हो, त्यहाँ सञ्चरण गर्नुहुन्छ। 7 अक्टोबर 2026देखि 9 फेब्रुअरी 2027 सम्म देवगुरु बृहस्पति फेरि उत्तर भाद्रपद नक्षत्रमा शनिदेवको नक्षत्रमा आउनुहुन्छ। 9 फेब्रुअरी 2027देखि 4 जुन 2027 सम्म रेवती नक्षत्र, जुन बुधदेवको नक्षत्र हो, त्यहाँ सञ्चरण गर्नुहुन्छ। त्यस्तै 4 जुन 2027देखि 23 फेब्रुअरी 2028 सम्ममा अश्विनी, केतुको अश्विनी नक्षत्रमा आउनुहुन्छ। यसरी गरेर 2.5 वर्षमा कुन कुन नक्षत्रमा परिवर्तन गर्नुहुन्छ मैले तपाईँलाई भनेको छु। यो नक्षत्र किन हो भन्ने कुरो म तपाईँलाई एकछिनमा भन्छु। मैले सबै भनेको छु। यो नक्षत्रमा किन ध्यान दिनुपर्छ तपाईँहरूले भन्ने कुरो म तपाईँहरूलाई एकछिनमा बताउने छु। तपाईँले म नोट गरेर राख्नुहोला। मैले कुन कुन नक्षत्रमा कहिलेदेखि परिवर्तन गर्नुभएको छ भन्ने कुरो तपाईँहरूले एकदम विचार गर्नुपर्ने हुन्छ। अब मैले यहाँ सरस्वती लिएर आएको छु, हेर्नु है त, म भनिहाल्छु। मेष राशिलाई साढेसाती सुरु भएको छ ठ्याक्कै 29 मार्चदेखि अब 7.5 वर्ष, अबको 7.5 वर्ष चाहिँ साढेसाती दशा सुरु भएको छ। मीन राशिलाई मध्य साढेसाती छ, अझै 5 वर्ष बाँकी छ। अब मीन राशिको अग्नि परीक्षा हुँदैछ। कुम्भ राशिलाई अन्त्य साढेसाती छ, अब 2.5 वर्ष साढेसाती सकिन कुम्भ राशिलाई बाँकी छ भने मकर राशि साढेसातीबाट मुक्त भएको छ। मैले ग्रिन सिग्नल त्यही कारणले दिएको हो, मुक्त भएको छ। सिंह राशिलाई अढैया सुरु भएको छ 2.5 वर्ष। धनु राशिलाई अढैया सुरु भएको छ। सिंह राशिभन्दा चतुर्थ भावमा हुनुहुन्छ, लग्नमा दृष्टि हुन्छ सिंह राशिमा। धनुमा चाहिँ आफ्नो राशिभन्दा देवगुरु बृहस्पति अष्टम राशिमा, अष्टम भावमा हुनुहुन्छ, 2.5 वर्ष धनु राशिलाई पनि रहेको छ। ए माफ गर्नु होला, धनु राशिलाई 2.5 वर्ष सिंह राशिको अष्टममा गोचर गर्दै हुनुहुन्छ। सिंह राशिको अष्टममा गोचर छ, धनु राशिको चाहिँ चतुर्थ भावमा गोचर गर्दै हुनुहुन्छ। उहाँहरूलाई दुईजनालाई अढैया अब 2.5 वर्ष 2.5 वर्ष रहेको छ। अब मैले देखाएको छु मेष, मीन, कुम्भ, सिंह राशि र धनु राशि, यी पाँचवटा राशिलाई चाहिँ अलिक बढी प्रभाव पर्छ। अरू राशिलाई राम्रो छ। तपाईँहरू अरू राशि के हुन्छ कसो हुन्छ भनेर धेरै पिर नगर्नु होला। तीमध्ये मैले देखाएको यहाँ मेष, मीन, कुम्भ, सिंह र धनुलाई चाहिँ अलिकति गाह्रो छ। यसलाई चाहिँ शनिदेवले प्रभाव पार्नुहुन्छ, सकारात्मक प्रभाव पनि पार्नुहुन्छ, नकारात्मक प्रभाव पनि पार्नुहुन्छ।
त्यसै कारणले मैले उपाय के छ भन्ने कुरा तपाईँलाई पनि बताउँछु। त्यसै कारणले मेष, मीन, कुम्भ, सिंह र धनु राशिलाई अलिक गाह्रो छ। अन्य राशिलाई त्यति राम्रो, अन्य राशिलाई प्रभाव पार्नुहुन्न भन्ने बुझ्नु होला तपाईँहरूले। प्रभाव त पर्छ तर त्यस्तो नकारात्मक प्रभाव शनिदेवले दुःख दिनुहुन्छ भन्ने कुरो छैन। म यति भन्दै मैले यहाँ मेष राशिको देखेको छु। मेष, मीन, कुम्भ र मकर गरेर मैले यहाँ चारवटा राशिलाई मैले तपाईँलाई देखाएको छु। तपाईँलाई म ढिलो नगरिकन अब म सुरु गरिहाल्छु क्लास। अब मेष राशिका जातकलाई कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। मेष राशि, अब शनिदेव भनेको मेष राशिको 12औं स्थानमा दशम भावको मालिक र 11औं भावको कर्म र आयको भावको मालिक भएर व्यय भावमा शनिदेव गोचर गर्दै हुनुहुन्छ मीन राशिमा। भनेपछि के बुझ्नु होला भने तपाईँहरू अब यहाँबाट तेस्रो तिनवटा दृष्टि दिइरहनु भएको छ। एउटा तेस्रो दृष्टि धनभावमा, सातौँ छैटौँ भनेको रोग ऋण शत्रुमा र नौ दसौँ दृष्टि भनेको आफ्नो भाग्य भावमा दृष्टि दिइरहनु भएको छ। भनेपछि के हुन्छ त फल भन्दाखेरि अब मीन राशिमा गोचर हुँदा शनिदेवको राम्रो मानिन्छ, किनभने यो देवगुरु बृहस्पतिको राशिमा गएर बस्नुभएको छ। अब पितासँग चाहिँ सामान्य सम्बन्ध सुधार गर्न आवश्यक हुन्छ, किनकि पिता भएको मालिक चाहिँ व्यय भावमा गएर जानुभएको छ। पितालाई अलिकति पितासँग सम्बन्ध नराम्रो हुनसक्छ, स्वास्थ्यमा खराबी आउन सक्छ, स्वास्थ्यमा खराबी देखिन्छ, पितालाई समस्या पर्न सक्ने सम्भावना एकदम बढी छ। आफ्नो कर्मक्षेत्र परिवर्तन हुन्छ, कर्मक्षेत्र परिवर्तन हुने सम्भावना छ। कर्मक्षेत्र परिवर्तन गर्न चाहनुहुन्छ भने परिवर्तन गर्नुहोला, यो राम्रो समय छ। खर्चमा अधिक वृद्धि हुन्छ, अनावश्यक रूपमा खर्च बढ्ने, एकदम खर्च बढ्ने हुन्छ। कानुनी झन्झट तपाईँलाई पर्न सक्छ, एकदमै समस्या हुन्छ। जिम्मेवार र समझदार हुन तपाईँ अति आवश्यक छ। नयाँ स्किल सिक्नुहोला साढे सातीमा, अनि धैर्यवान हुनुहोला। हरेक कार्यमा एकदम ढिलो हुने निश्चित छ। मेष राशिको हरेक कार्य ढिलो हुने निश्चित छ, किनभने चन्द्रमा शनिदेवले हामीले आएर कुट्नुहुन्न कि कुट्नुहुन्न, केही गर्नुहुन्न। उहाँले भनेको मन, चन्द्रमाले चन्द्रमालाई प्रभाव पार्नुहुन्छ। शनिदेवले चन्द्रमालाई प्रभाव पार्ने भएको हुनाले मन, चन्द्रमा भनेको मन हो, मनले हाम्रो पुरा शरीर कन्ट्रोल गर्ने भएको हुनाले मन हाम्रो खराब हो भने सबै त खराब हुन्छ भन्ने कुरा तपाईँहरूले त्यसरी बुझ्न सक्नुहुन्छ। मनले नै हामीलाई हाम्रो शरीरलाई सञ्चालन गर्छ। अनि शनिदेवको अब मैले तिनवटा दृष्टि भनेको छु। त्योभन्दा अगाडि म भने हरेक कार्य ढिलै छ, स्वास्थ्यमा समस्या आउने भनेको छु, मानसिक तनाव एकदमै बढी हुन्छ, थकानमा वृद्धि हुन्छ, आफन्तमा दूरी बढ्न सक्छ। अब शनिदेवको तिनवटा दृष्टि। अब तेस्रो दृष्टि धनभावमा हुन्छ, खर्चमा वृद्धि हुन्छ, व्यापारमा एकदम धैर्य राख्नु आवश्यक छ, विदेशबाट चाहिँ लाभ हुनसक्छ है, बाढीमा एकदम समस्या आउन सक्छ, बाढीमा कटुतापन बढ्न सक्छ है, कुटुम्बसँग मतभेद हुनसक्छ, परिवारबाट टाढा बस्नुपर्ने हुन्छ। अब सातौँ दृष्टि रोग ऋण शत्रुमा पर्ने भएको हुनाले मानसिक समस्यामा वृद्धि हुन्छ, रोग ऋण शत्रुद्वारा खर्चमा एकदम वृद्धि हुने सम्भावना देखिएको छ। दशौँ दृष्टि भाग्यभावमा परेको हुनाले पितासँग सम्बन्ध खराब हुने सम्भावना छ, भाग्यले साथ नदिन सक्छ के, साथ छोड्न सक्छ, उच्च शिक्षामा पनि रुकावट हुन सक्छ, सालासालीसँग आफ्नो सालासालीसँग पनि सम्बन्ध त्यति राम्रो देखिँदैन। यसरी अब यो कतिको कसलाई प्रभाव पर्छ भन्दाखेरि सबैभन्दा प्रभाव पर्ने भनेको जसको कुण्डलीमा शनि र चन्द्रमाको युति छ अथवा शनिदेवले चन्द्रमालाई दृष्टि दिनुभएको छ भने मेष राशिका जातकलाई, या शनि यहाँ मेष राशिको जातक कसको हुनुहुन्छ त्यहाँ चाहिँ शनिदेवको दृष्टि छ भने चाहिँ त्यसलाई चाहिँ अब एकदम गाह्रो हुन्छ, डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ, एकदमै गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ, उहाँहरूले एकदम जोगिनुपर्ने हुन्छ। अनि मेष राशिलाई चाहिँ एकदम समस्या बढ्नेछ होइन, एकदमै सावधान रहनुहोला। मेष राशिको अबको अग्नि परीक्षा, अब ढ्याङ्ग्रो बज्ने दिन आउँछन्। न्यायाधीश हो शनिदेवले न्याय राम्रो काम गर्नुभएको छ भने न्याय पाउनुहुन्छ, नराम्रो काम गर्नुभएको छ भने दण्ड पाउनुहुन्छ। यसरी बुझ्नुहोला, त्यसरी डराउनु पर्ने भन्ने अवस्था छैन। आफ्नो कर्म चाहिँ एकदम शुभ कर्म गर्नु होला, धर्मको बाटोमा हिँड्नु होला, धर्मबाट च्युत हुनुभयो भने तपाईँलाई शनिदेवकोले डन्डा, न्यायको डन्डाले तपाईँलाई अवश्य प्रहार गर्नुहुनेछ। अब मीन राशिलाई, मीन राशिको मैले भनेको छु मध्य साढे साती ठिक्क। अब मीन राशिलाई अग्नि परीक्षा सुरु भएको छ, अढैया छ, अझै 5 वर्षको अढैया बाँकी नै छ। आफ्नो करियरको क्षेत्रमा एकदमै चिन्ता बढ्न सक्छ। एकदम धैर्य राख्नु होला, धैर्य राखेर अगाडि बढ्नु, तपाईँको अग्नि परीक्षा हुन बाँकी नै छ। मिहिनेतमा एकदम बढोत्तरी हुन्छ। आर्थिक अवस्थामा बढी चिन्ता वृद्धि हुन सक्ने देखिएको छ। अनावश्यक खर्चमा वृद्धि हुन्छ। मानसिक चिन्ता, अज्ञात भय, सम्बन्धमा समस्या, स्वास्थ्यमा कठिनाई, प्रेममा धोका, धेरै जिम्मेवारी वृद्धि हुन्छ क्या, वृद्धि हुन्छ। व्यर्थको व्यय, आर्थिक मामलामा बढीभन्दा बढी चिन्ता हुन्छ। अनि विभिन्न कार्यमा अस्थिरता, एकदम अस्थिर हुन सक्ने सम्भावना देखिन्छ। मीन राशिलाई देख्नुभयो होला, म पुरा देखाउँछु।
हरेक कार्य अब मीन राशिका जातकलाई हरेक कार्यमा शनिदेवले परीक्षा लिनुहुन्छ। हरेक कार्यमा हरेक क्षेत्रमा ढिलाइ, कार्यमा असफलता हुन्छ। अब शनिदेवको तेस्रो दृष्टि पराक्रम भावमा, सातौँ दृष्टि सप्तम भावमा र दशौँ दृष्टि कर्म भावमा पर्ने भएको हुनाले परिश्रममा एकदमै वृद्धि हुन्छ अनि छोटो छोटो यात्रामा एकदमै वृद्धि हुन्छ है, त्यसबाट फाइदा नहुन सक्छ। अब सातौँ दृष्टि पत्नी भावमा पर्ने हुनाले जीवनसाथीसँग एकदमै भरोसा राख्नुहोला, मतभेद हुनसक्छ, तनाव एकदम सम्भावना बढ्ने सम्भावना छ। अब दशौँ दृष्टि कर्म भावमा पर्ने भएको हुनाले पितासँग सम्बन्ध मधुर बनाउन आवश्यक छ। तपाईँले चाहेको हुन्छ तर तपाईँले चाहेको समयमा हुँदैन भनिन्छ शनिदेवले चाहिँ। तपाईँले चाहेकै कुरा दिनुहुन्छ तर तपाईँले चाहेको समयमा शनिदेवले फल दिनुहुन्न। हो, मैले अघि तपाईँलाई मैले डेट बताएको थिएँ, तपाईँलाई मैले पुरा डेट बताएको थिएँ। मैले किन डेट बताएको भन्दाखेरि अब यो मीन राशिलाई 90 दिन, 90 दिन, आफ्नो 90 दिन भनेको तपाईँ जन्मेको कुन चरणमा जन्मिनु भएको छ त, तपाईँको जन्मेको नक्षत्र चरणको, तपाईँ जन्मेको चरण र अगाडि र पछाडि गरेर एक एक महिना शनिदेवको सञ्चरण हुँदाखेरि त्यो 3 महिना तपाईँलाई गलत डिसिजन गराउँछन्। हो, 3 महिना तपाईँले त्यो आफ्नो जन्म नक्षत्र हेर्नु होला, मैले अघि भनेको मिति टिपेर त्यसअनुसार तपाईँले सुरक्षित हुनुभयो भने तपाईँलाई एकदम जोगिने बढीभन्दा बढी सम्भावना रहेको छ। हो, 90 दिनमा चाहिँ एकदम तपाईँलाई गलत डिसिजन गराएर तपाईँलाई जिन्दगीभरि शनिदेवले पछुतो पार्नुहुन्छ। त्यसै कारणले एकदम मीन राशिलाई अग्नि परीक्षा छ, तपाईँले उपाय गर्न आवश्यक छ। अब म कुम्भ राशिमा जान्छु। कुम्भ राशिको भन्नुहुन्छ भने अन्त्य साढेसाति चलेको छ, 2.5 वर्ष। द्वितीय भावमा शनिदेव सञ्चरण गर्नुपर्छ धन भावमा। अब तपाईँ एकदम धैर्यवान हुन आवश्यक छ। आर्थिक अवस्थामा अलिकति सुदृढ हुनसक्छ होइन, वृद्धि हुन सुरु हुन्छ। बाढीमा कटुता पनि निस्किन्छ, किनभने द्वितीय भावमा बाढीको भावमा हुनुहुन्छ, खर्चमा वृद्धि हुन्छ, करियरमा स्थिरता बढ्न सक्छ। अनि फजुल खर्च तपाईँले नगर्नुहोला, फजुल खर्च गराउनुहुन्छ। स्वास्थ्यमा बढी ध्यान दिन आवश्यक छ। आध्यात्मिक क्षेत्रमा सक्रिय हुनुहोला। नयाँ स्कुल, एकदम नयाँ स्किल सिकाउनुहुन्छ शनिदेवले, नयाँ स्किल सिक्न तपाईँलाई अति आवश्यक छ। र आत्मनिर्भर बन्ने कोसिस गर्नुहोस्। नयाँ स्किल सिक्नुहोस्, आफूलाई आत्मनिर्भर बनाउने कोसिस गर्नुहोस्, नयाँ रिस्क नलिनु होला। अहिले कुम्भ राशिको अब 2.5 वर्ष कुम्भ राशिलाई पनि गाह्रो छ है, 2.5 वर्षदेखि कुम्भ राशिलाई राम्रो हुन्छ। अब मैले यहाँ मकर राशिलाई भनेर ल्याएको छु। अब यसको दृष्टि राम्रो छ, चतुर्थ भावमा, अष्टम भावमा र लाभ भावमा परेको हुनाले अब कुम्भ राशिलाई बिस्तारै अगाडिको 5 वर्ष उहाँले धेरै थोक भोगिसक्नु भएको छ। अब बिस्तारै शनिदेवले उहाँलाई सिकाएको हुँदै अब त्यो कर्मको फल अवश्य दिनुहुनेछ। अब मकर राशिलाई भन्नुहुन्छ भने मकर राशिलाई राम्रो छ। मकर राशिलाई पहिला देखाएको, मकर राशिलाई चाहिँ कुद्दै तपाईँ रेसमा भाग लिनुभएको थियो, रेसमा भाग लिन गएको मान्छेलाई च्याप्पै शनिदेवले पक्रिनु भएको थियो। तपाईँको साथीहरू धेरै अगाडि निस्केका थिए, तपाईँ पछाडि छोडिनु भएको थियो भने अब तपाईँले शनिदेवलाई 2 डबल पावर दिएर छोड्दै हुनुहुन्छ भनेपछि बुझ्नु होला तपाईँको बिस्तारै अब राम्रा दिन सुरु भए। मकर राशिलाई एकदमै राम्रो छ भनेर मैले यहाँ मकर राशिलाई पनि देखाएको छु। अब शनिदेवले मैले अघि भनेको छु मनमा प्रभाव पार्नुहुन्छ, मनलाई शान्त स्थिर बनाउने कोसिस गर्नुहोला, प्रयास गर्नुहोला। जन्मकुण्डलीमा चन्द्र तथा शनिदेवको युति अथवा शनिदेवबाट चन्द्रमा चाहिँ दृष्टि छन् तपाईँको जन्मकुण्डलीमा जन्मेको समयमा तपाईँको चिनामा भने तपाईँलाई अति कष्टकारी हुन्छ, तपाईँलाई डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ, एकदमै गाह्रो बनाउँछन् शनिदेवले। त्यसै कारणले अब मैले उपाय के गर्ने भनेर मैले यहाँ ल्याएको छु। उपाय मैले भनेको छु फलाम, तेल, कालो तिल, यो शनिसँग सम्बन्धित उपाय हो। हनुमान चालिसा, शनि चालिसा पाठ गर्नुहोला है। यो एकदम हनुमान चालिसा दिनमा 108 चोटि पास गर्ने, 108 चोटि पाठ गर्ने, शनि चालिसा 108 चोटि पाठ गर्ने। शनिबार चाहिँ सरसफाइ कर्मचारीलाई प्रसन्न गर्नुहोला भनेको मजदुर वर्ग, आफूभन्दा तल्लो वर्गलाई, दास वर्गलाई, शनिदेव दासको कारक हो नि त, एकदम प्रसन्न गर्नुभयो भने तपाईँले शनिदेव प्रसन्न हुनुहुन्छ। पिपलको बोटमा पानी चढाउनु होला दैनिक शनिबार शनिबार। अनि दैनिक ओम सम शनिश्चराय नमः 108 चोटि शनिदेवको मन्त्र जप्नु होला। शनिदेवले मनमा प्रभाव पार्ने भएको हुनाले तपाईँले चन्द्रमाको मन्त्र ओम सम शनिश्चराय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः नाम चाहिँ जप्नु होला। शिवजीलाई चाहिँ जल चढाउनु होला। जल सोमबार सोमबार शिवजीको मन्दिरमा गएर दुध मिसाएर शिवजीलाई स्नान गराउनु होला। र अब सिंह राशि र धनु राशिलाई पनि अढैया भएको हुनाले उहाँहरूलाई पनि यस्तै कार्यमा एकदम असफलता हैन, कार्यमा एकदम ढिलाइ, 2 दिनमा हुनुपर्ने काम 2 महिना लाग्ने, त्यहाँबाट मानसिक समस्या, स्वास्थ्यमा समस्या, जागिरहरूमा नोकरीहरूमा परिवर्तन हुन सक्ने एकदम बढी सम्भावना छ। सिंह राशि र धनु राशिले पनि यही उपाय गर्नुहोला। सबैलाई उपाय भनेको यही हो। र मैले तपाईँलाई बताइहालेँ यहाँ यति राशिलाई, मैले यहाँ देखाएको राशिलाई मात्रै, यो मकर राशिदेखि बाहेक अरूलाई गाह्रो छ, अरूलाई त्यस्तो शनिदेवले प्रभाव पार्नुहुन्न। तपाईँको यस कुण्डलीमा पनि चन्द्रमा र शनिको युति छ भने तपाईँलाई अलिक बढी प्रभाव पार्नुहुन्छ शनिदेवले। तपाईँलाई मैले सरस्वती भनिसकेको छु, सरस्वती बुझाइसकेको छु।
धनु राशिको चतुर्थ भावमा हुनुहुन्छ। चतुर्थ भावमा शनिदेवको सञ्चरण भएको हुनाले दशौँ दृष्टिले लग्नमा पर्छ, त्यसै कारणले चन्द्रमालाई दिनुहुन्छ र अलिकति मानसिक समस्याहरू एकदम बढ्न सक्छ। सिंह राशिको आफ्नो अष्टम भावमा बस्नुभएको हुन्छ र अष्टम भावमा भएको हुनाले आफ्नो कर्मक्षेत्र, धनमा र आफ्नो बालबच्चा सन्तानमा, ज्ञानमा अलिकति समस्या पर्न सक्छ। त्यस कारणले सिंह राशि र धनु राशिलाई पनि त्यति यो राम्रो देखिएको छैन। अब यति भन्दै मैले तपाईँलाई समग्र बताइसकेको छु, दुईचोटि हेर्नुहोला भिडियो, बुझ्नु भएन भने मैले अलिक चाँडो बोलेको छु, तपाईँहरूलाई मैले सुरु, अन्त्य, मध्य र समाप्त भनेको छु। मेष राशिले एकदम तपाईँ जोगिनु होला, तपाईँलाई 7.5 वर्ष अलिक बढी कष्टकारी हुन्छ। तपाईँले हनुमान चालिसा होइन, शनिदेवको मन्त्र, आफ्नो चन्द्रमालाई स्ट्रङ पार्ने कोसिस गर्नुहोला। चन्द्रमा जति बलियो पार्नुहुन्छ त्यति नै शनिदेवले तपाईँलाई अशुभ फल दिन कम गर्नुहुन्छ। शनिदेवले मनमा प्रभाव पार्ने हो, मनले हामीलाई सञ्चालन गर्ने भएको हुनाले मनलाई एकदम स्ट्रङ बनाउनु होला। तपाईँले मन दह्रो बनाउनु भयो भने तपाईँको कार्यक्षेत्रमा त्यति प्रभाव पर्ने छैन। यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई अब हाम्रो भिडियो मन परेको छ भने, अब केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला। म अर्को नेक्स्ट भिडियोमा तपाईँलाई यो शनिदेवको राशि परिवर्तनसँग सम्बन्धित कुराहरू अवश्य लिएर आउनेछु भन्दै अब तपाईँलाई मैले सबै कुरा बुझाएको छु, बुझ्नुभयो होला। साथीले धेरै भन्नुभयो कुन कुन राशिलाई के हुन्छ भनेर सोधिरहनुहुन्थ्यो, मैले यहाँ भनेको छु कुन कुन राशिलाई के हुन्छ भन्ने कुरा मैले बताएको छु। तपाईँले उपाय गर्नुहोला, मैले उपाय यहाँ लेखेको छु। शनिदेवसँग सम्बन्धित उपाय गर्नुहोस्। धेरैजसो आफ्नो कर्महरू एकदम राम्रो बनाउनु होला, धर्मको बाटोबाट च्युत नहुनुहोस्। तपाईँले कर्म र धर्म राम्रो बनाउनु भयो भने तपाईँलाई शनिदेवले अवश्य पनि सफलतामा पुर्याउनु हुनेछ भन्दै म अब यति भन्दै म अब आजको क्लास म अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै म अब अगाडिको आगामी भिडियोमा तपाईँहरूसँग भेट हुने बाचा गर्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेरेर साथ दिनुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।